संसदका दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार गठन गरेसँगै ससाना दलहरू सत्ताको खेलबाट पन्छिएका छन्। बार्गेनिङ गरेर सत्तामा पुगेका संसदका तेस्रो चौथो दलहरू अहिले प्रतिपक्षको बेन्चमा धकेलिएका छन्। राजनैतिक स्थायित्व र संविधान संशोधन गर्ने उद्देश्यसहित बनेको कांग्रेस एमालेको सरकारले मुलुकलाई दुई दलीय प्रणालीमा लैजान खोजेको राजनैतिक वृत्तमा चर्चा छ। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै निर्वाचन प्रणालीलाई संशोधन गरेर देशलाई दुई दलीय व्यवस्थामा लैजाने कांग्रेस एमालेको प्रयास छ। यसका लागि थ्रेसहोल्डको सीमालाई बढाएर साना दलहरूलाई पाखा लगाउने नीतिमा ठूला दलहरू छन्। सरकार सञ्चालनमा सँगै रहेका दुई ठूला दलदेखि आजित बनेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले दुई दल मिलेर बहुदलीय व्यवस्थालाई मासेर दुई दलीय व्यवस्था कायम गर्न खोजेको बताएका छन्। सामान्यतया संसदको पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने परिकल्पना संसदीय व्यवस्थामा नरहेको जिकिर गर्दै कांग्रेस र एमाले भने अनौठो अभ्यास गरेको लिङ्देनको तर्क छ। अध्यक्ष लिङ्देनले सरकारले संसद छलेर अध्यादेशबाट शासन चलाउन खोजेको प्रति पनि आपत्ति जनाएका छन्।
सरकार अदेखा भएर बसेको छ। वैदेशिक सम्बन्ध समेत एकदमै चाहिँ कमजोर भएर गएको छ। मात्र होइन, सरकारको कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिको कारण मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेर गएको छ। यस्तो परिस्थितिमा सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ।
कांग्रेस एमालेप्रति आक्रोश पोख्दै लिङ्देनले देश भूराजनैतिक चक्रव्यूहमा फस्ने खतरा रहेको समेत बताएका छन्। मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने सरकारको तयारीप्रति कांग्रेस र एमाले बाहेक सबैजसो दलहरूले आपत्ति जनाएका छन्। प्रतिपक्षी दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा, राप्रपा सहित मधेस केन्द्रित दलहरूले आपत्ति जनाएका हुन्। उनीहरूले यो विरुद्ध सदन र सडकमा विरोध गर्ने बताइसकेका छन्। निर्वाचन प्रणाली संशोधन गरेर साना दलहरूको घाँटी अठ्याउन खोजेको माओवादी लगायतका दलहरूको तर्क छ। यद्यपि सत्तारूढ दलहरू भने दुई दलीय प्रणालीको जोरदार रट्टान लगाइरहेका छन्।
साना दल हुर्काएर एउटा राजनीतिक पार्टीलाई बहुमत नदिएर अस्थिरताको यो जन्जालभित्र यो देशलाई कहिलेसम्म राख्ने? अब मुलुक दुई धारको राजनीतिमा जान्छ, जान्छ, जानै पर्छ, अर्को विकल्प देशमा छैन। देश दुई दलीय प्रणालीमा जान्छ के त्यो दिशातिर लानुपर्छ र सम्पूर्णलाई अब जस्तो वामपन्थी या लोकतान्त्रिक र वामपन्थी प्रगतिशील धारको नेतृत्व एमाले गर्छ, त्यो विचारसँग सहमत हुनेहरू एमालेको वरिपरि आउनै पर्यो नि। हामी त्यही आह्वान गर्छौँ, होइन? अब त्यो यसको अर्को धार जुन कङ्ग्रेसले बोकेको धार छ, उसले आफूलाई डेमोक्रेटिक भन्छ, त्यो धारको त्यो एउटा चरित्रको लिड उसैले गर्छ, उसैको धार वरिपरि आउनु पर्यो नि।
साना दलहरूको च्याखेदाउ र अनावश्यक सत्ताको बार्गेनिङ गर्ने परिपाटीलाई अन्त्य गरी राजनैतिक स्थिरता कायम गर्ने उद्देश्यले अब मुलुकमा दुई दलीय प्रणाली मात्र हुने सत्तारूढ दुई ठूला दलहरूको दावी छ। यद्यपि साना दलहरूलाई सकाएर मात्रै मुलुकमा राजनैतिक स्थिरता ननिम्तिने प्रतिपक्ष दलहरूको तर्क छ।